एन्ड्रयू टेट सेम दुबईबाट आउनुभएको है, लाइट हो नि फेरि। आज हुनुहुन्छ मसँग एकदमै तालु, उहाँलाई स्वागत छ दाजु।
अस्सलाम वालेकुम। मेरे को थोड़ा थोड़ा हिंदी भी आता है।
कति बबाल दुबईबाट आउनुभएको भागेर एन्ड्रयू टेट हुनुहुन्छ मसँग आज फ्रम रत्न पार्क।
बोलिए, आपको क्या सेवा कर सकता हूँ मैं?
आम्मा, मैले यत्तिकै भने होइन नि फेरि।
हाँ, बोलिए।
आम्मा, जो निस्किन्छ नि फेरि चस्मा खोल्दा त। Hello, good morning everyone. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु है। अहिले चाहिँ म कलेजबाट आएर लुगा धोएँ, अनि लुगा धोएर अनि खाना खाएँ। खाना खाएर एकछिन बसिरहेको। अब चाहिँ हामी बाहिर जानुपर्ने हुन्छ। बाहिर त कहाँ बाहिर, त्यही होटेलमा। अहिले चाहिँ म रुममा छु है। आज चाहिँ रुमदेखि नै यसो भिडियो स्टार्ट गरिदिउँ भनेर। अनि यता रुम पनि अनम्यानेज भइरहेको छ, हेर्न सक्नुहुन्छ। यता चाहिँ देखाइदिउँ है, त्यही नै मेरो मोजा हेर्नु न, मैले कलेजबाट लाएर आएर। यहाँ चाहिँ मुढा छ, यो एउटा बोतल भयो। यता छ यस्तो यस्तो छ है, त्यहाँनिर यहाँ बुकहरू छ, यता छ यस्तो पुरै एकदम फोहोर छ क्या। आज चाहिँ रुम हेर्न सक्नुहुन्छ। मेरो ब्याग छ है, म जानलाई रेडी भएर बसिरहेको छु। अनि यता बेड छ, यस्तो यस्तो छ। अनि केही पनि फोहोर, केही सफा गरेको छैन है। तपाईँहरूले एउटा कुरा नोटिस गर्नुभएको होला कति धेरै होइन, जहाँ गए पनि मैले यो ब्याग चाहिँ छोड्दैन क्या। मेरो ब्याग जहाँ गए पनि यही हो क्या। ब्याग त सधैँ एउटै बोकेर हुन्छ, अब केटा मान्छे हो होइन, त्यस मलाई त्यस्तो चेन्ज गर्न त्यस यो चाहिँ कस्तो छ भन्दाखेरि अलिक सानो चिटिक्क परेको छ नि त। अनि जस बोकेर हिँडिराख्नु पनि मजा आउँछ क्या। पहिला स्कुटर हुँदाखेरि चाहिँ जस स्कुटरको डिक्कीमा हाल्न मिल्थ्यो, अगाडि झुन्डाउन मिल्थ्यो नि त। बाइकमा त झुन्डाउने ठाउँ नै छैन, अनि केही पनि छैन नि त, त्यही भएर अलिक गाह्रो पर्छ। त्यही भएर मैले ब्याग चाहिँ कम्पलसरी बोकिराख्नुपर्छ होइन। सो चाहिँ अब जाऊँ, अब होटलतिर जाऊँ, के कस्तो हुन्छ। अनि त्यहाँ गएर एकजना दाइ पनि हुनुहुन्छ होइन, दाइसँग यसो भेटेर गफगाफ पनि हान्नुपर्छ। ल अन्तिमसम्म हेरिदिनु होला है त। ल
And I can't even stand it. It's like you from another fucking planet. And all these other girls, they just don't have it. Damn girl, you got the advantage. You ain't like everyone else, you ain't average. If we play smash or pass, I'm gonna smash it. Man, you a bad bitch. Yeah, you got the advantage.
Hello and namaste. Welcome to Royal Atlantic Home. Our property has a deluxe and standard room, so with a family environment and friendly staff. Rooftop मा बार पनि छ जहाँ तपाईहरु साथीभाइहरूसँग आएर आफ्नो बर्थडे सेलिब्रेसनहरू, केही इभेन्ट्सहरू, पार्टिजहरू पनि अर्गनाइज गर्न सक्नुहुन्छ।
Got your girl calling me baby.
Why you should choose Royal Atlantic Home among other hotels in Thamel भनेको चाहिँ location, it is centrally located. तपाईहरु क्लब पार्टिङहरू गर्न चाहनुहुन्छ भने एकदमै perfect. If you are planning to stay your night out in Thamel, then please do let us know, do contact us, Royal Atlantic Home. Thank you, thank you for your all support.
आँखा पनि फुट्न लास्ट त भइरहेछ यार। अनि आज हुनुहुन्छ मसँग एकदमै तालु
मरना है क्या भोसड़ी के?
भन्न मिल्दैन होला, एकदमै बवाल हुनुहुन्छ, बवाल एकजना गेस्ट अति बवाल दुबईबाट आउनुभएको भागेर एन्ड्रयू टेट हुनुहुन्छ मसँग आज फ्रम रत्न पार्क भन्ने भन्न त अलिक मिल्दैन होइन। उहाँ चाहिँ बेलायतबाट आउनुभएको रे। दुबईको एन्ड्रयू चाहिँ भागेर बेलायत पुग्यो, बेलायतबाट काठमाडौँ पुग्यो, काठमाडौँबाट फेरि भागेर तराईतिर पुग्यो र तराईबाट फेरि काठमाडौँ आइपुग्यो र काठमाडौँबाट चाहिँ अब म मेरै देश फर्किन्छु, दुबई फर्किन्छु भनेर चाहिँ प्लेन चढ्दाखेरि लास्टमा वीरगन्ज पुगेको अवस्थामा हामी भेटिसकेका छौँ।
फेरि कहाँ पुग्यो? फेरि कहाँ पुग्यो?
यहाँलाई स्वागत छ दाजु।
अस्सलाम वालेकुम। मेरे को थोड़ा थोड़ा हिंदी भी आता है। बोलिए, आपको क्या सेवा कर सकता हूँ मैं?
आम्मा, मैले यत्तिकै भने होइन नि फेरि एन्ड्रयू टेट देखिन्छ कसम भनेको गाइसलाई हेर्न सक्नुहुन्छ दाइ। आमामा
अस्सलाम वालेकुम भाई लोग।
सक्छ त। अब म म्याजिक पनि देखाइदिन्छु तपाईँहरूलाई, म्याजिक है। चस्मा खोल्नु त दाइ एकचोटि।
हाँ, बोलिए।
आम्मा, जो निस्किन्छ नि फेरि चस्मा खोल्दा त। अब तपाईँहरूलाई म बाहिर लगेर पनि देखाइदिन्छु। हाम्रो दाइ यति साह्रो ह्यान्डसी हुनुहुन्छ कि होइन, उहाँ चाहिँ खासमा भन्नुपर्दा एकदमै ह्यान्डसम क्या। तपाईँको यो ह्यान्डसमपनको हुन्छ नि लिमिटेसन नै छैन कि कति यति साह्रो उहाँ चाहिँ अब
हाँ, thank you thank you thank you thank you भाई।
उहाँ चाहिँ इन्डियाबाट नेपाल किन आउनु भएको भन्दाखेरि, इन्डिया दुबईबाट चाहिँ नेपाल किन आउनु भएको भन्दाखेरि चाहिँ अब उहाँ चाहिँ केटीहरू अलिक धेरै पछि लाग्न थाल्यो रे, त्यसपछि अलिकति काण्डहरू पनि गर्न थालेछ दाइले होइन। अलिकति टक्क चस्मा खोल्दा त अलिकति जोनी जोनी जस्तो देखिन्छ नि त, त्यही भएर फेरि चस्मा लाउँदा एन्ड्रयू एन्ड्रयू भनेर सबले अनि यताउति गर्न थालेछ। अनि अलिकति गाह्रो नै परेर हाम्रो दाजु चाहिँ नेपालमा भागेर
मैं काठमांडू से दुबई जा रहा था, मेरे को कोई बंदा विराटनगर ले जाके छोड़ दिया। तो फिर मैं उधर से आया तो फिर हो गया इधर अपना भाई से मुलाकात। ठीक है, हम अभी खुश है, मेरा भाई से मिला है। तो अभी मैं पहुंचेगा दुबई, नो टेंशन। ओके भाई लोग, और बताइए मेरे को कैसा दिखता है आप लोग? चश्मा?
ठ्याक्कै जोनी सिन्स है त, Johnny Sins spotted in Nepal है त गाइस।
हाँ okay,
ल है त आजलाई यति नै, अब हामी अर्को फेरि नयाँ लिएर आउनेछौँ है त, भेटौँला है त। ल
बाय।
जे होस् यो भिडियो चाहिँ एउटा मनोरञ्जनको लागि मात्र हो, तपाईँहरूले त्यस्तो नराम्रोसँग नलिदिनु होला होइन, दाजुभाइको कुरा हो नि त, त्यही भएर उहाँ त एकदम चिल हुनुहुन्छ हाम्रो दाजु है। अनि आज चाहिँ मैले भात खान पनि बिर्सेछु, मेरो आँखा पनि यस्तो भइरहेको छ, फुट्न ला जस्तो छ है, के भयो हिजोदेखि यस्तो भएको है। अब मैले भ्लग पनि हालिरहेको छैन, टन्नै छ भ्लगहरू पनि छन त, अनि प्रब्लम आइरहेको छ युट्युबमा, अनि त्यही भएर अब म चाहिँ सक्दो सक्दो छिटो छिटो हाल्छु होला सायद है। यो म चाहिँ हिजो ठ्याक्क मैले बाइक पनि यहीँ छोडिदिएको थिएँ, हेर्न सक्नुहुन्छ मेरो यता कुनामा छ, यो चाहिँ स्कुटर छ यता पट्ट लगाएर अब बाइक पाल्न पनि नसकेर म त औडा भएर यहाँ अब बाइक पनि यहाँ थन्काएर राखिदिने हो होटलमै। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है, टक्क लगाएर भित्र केटाहरू बसिरहेको छ यताउति, अब कोही गेम खेलिरहेको छ, कोही के गरिरहेको छ, म चाहिँ चट्ट लगाएर पानी खाँदै गफ दिइरहेको छ। ल अब सिधै केही नबोलिकन हाम्रो दाजुसँग भेटौँ है त। ल
हो,
जोनी सिन्स भन्ने कि एन्ड्रयू टेट भन्ने तपाईँलाई?
जे सोच्छौ त्यही भन।
हँदै होइन दाइ, तर खतरा देखिरहेको छ कि एन्ड्रयू टेट सेम दुबईबाट आउनुभएको है, लाइट हो नि फेरि, एन्ड्रयू टेट भाइ हो, एन्ड्रयू टेटको दाइ हो होइन त?
ठिक छ नि?
भन्नु त कसको दाइ?
म एकदम त्यस्तै त्यस्तै लाग्छ।
चस्मा पनि खोलिदिनु नि दाइ एकचोटि।
फेरि तर्सेर हाल्ने साथीहरू नतर्सियो नि फेरि है।
आमामा एन्ड्रयू टेट है, एन्ड्रयू टेट।